22 देशको विदेशी विनिमय दर, कुन देशको 1 रुपैयाँको नेपालमा कति रुपैयाँ हुन्छ आजको भिडियोमा बताउने नै छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, आजको यस भिडियोमा तपाईहरुलाई मैले 22 वटा देशहरूको चाहिँ विदेशी विनिमय दर अर्थात् कुनै पनि देशको चाहिँ कति रुपैयाँ हुन्छ, नेपालीमा रूपान्तरण गर्दाखेरि कति रुपैयाँ हुन्छ भन्ने बारेमा आजको यो भिडियो रहेको छ। तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो कस्तो लाग्दैछ त्यो प्रतिक्रियाको रूपमा तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला है। सबैभन्दा पहिला रहेको छ अमेरिकी डलर। आजको रेट रहेको छ 1 रुपैयाँको अमेरिकी 1 रुपैयाँ 1 डलरको चाहिँ नेपालमा 38 रुपैयाँ 4 पैसा हुने गर्दछ। त्यसै गरी तपाईहरुलाई मैले यहाँ त्यो त अमेरिकाको भयो, हाम्रो यहाँ नेपाल अमेरिकी 1 डलरको चाहिँ नेपालमा 138 रुपैयाँ 4 पैसा हुन्छ भने अब त्यसै गरी भारतीय रुपैयाँ 1 रुपैयाँको 1 रुपैयाँ 60 पैसा हुन्छ। त्यसै गरी अर्को देश रहेको छ युरो। युरोप देशहरूको चाहिँ 1 रुपैयाँ भयो भने नेपालमा 159 रुपैयाँ 47 पैसा हुने गर्दछ। युरो पछि तपाईहरुलाई देखाउँदैछु पाउन्ड स्टर्लिङ रुपैयाँ चाहिँ यो चाहिँ 1 रुपैयाँको 187 रुपैयाँ 26 पैसा हुन्छ नेपालमा। पाउन्ड स्टर्लिङ जुन देशबाट कमाइ हुन्छ त्यो देशको नेपाली रुपैयाँ चाहिँ 187 रुपैयाँ 26 पैसा हुन्छ। त्यसै गरी स्विस फ्राङ्क 1 रुपैयाँको चाहिँ नेपाली रुपैयाँ 170 रुपैयाँ 16 पैसा हुन्छ। त्यसै गरी अर्को रहेको छ अस्ट्रेलियन डलर। अस्ट्रेलियाको अस्ट्रेलियन डलर चाहिँ 1 रुपैयाँको 89 रुपैयाँ 56 पैसा हुन्छ। त्यसै गरी अस्ट्रेलियन पछि क्यानेडियन डलर चाहिँ 1 रुपैयाँको नेपालमा 101 रुपैयाँ 62 पैसा हुन्छ। त्यसै गरी अर्को रहेको छ सिङ्गापुर डलर। सिङ्गापुर डलर चाहिँ आजको रेटमा चाहिँ कति छ भन्दा नेपाली रुपैयाँमा चाहिँ 107 रुपैयाँ 70 पैसा पाउन सक्नुहुन्छ। त्यसै गरी सिङ्गापुर पछि जापानी येन अर्थात् जापानको पैसा चाहिँ 1 रुपैयाँको यता चाहिँ नेपालमा चाहिँ 0.96 रुपैयाँ हुनेछ। त्यसै गरी जापानपछि चिनिया युएन, यो चिनको पैसा चिनिया युनियन चाहिँ युआन चाहिँ यहाँ नेपालीमा कति हुन्छ भन्दा 19 रुपैयाँ 22 पैसा हुन्छ। चिनिया युएन पछि साउदी अरबको 1 रुपैयाँ नेपालमा 36 रुपैयाँ 78 पैसा हुन्छ। त्यसै गरी साउदी अरब पछि तपाईहरुलाई यहाँ कतारी रियाल, कतारको पैसा चाहिँ नेपालमा 37 रुपैयाँ 87 पैसा हुन्छ। त्यसै गरी कतारपछि तपाईहरुलाई थाई बाट चाहिँ नेपालमा थाई बाट रुपियाँ चाहिँ नेपालमा चाहिँ 4 रुपियाँ 26 पैसा हुन्छ। यदि तपाईसँग चाहिँ संयुक्त अरब इमिरेट्स दिराम छ भने चाहिँ 1 रुपियाँ छ भने तपाईसँग 37 रुपियाँ 58 पैसा हुनेछ। त्यसै गरी मलेसियन रिङ्गेट, यो चाहिँ मलेसिया देशको हो, यो चाहिँ 1 रुपियाँको 32 रुपियाँ 51 पैसा हुन्छ। त्यसै गरी कोरियन छ भने कोरियनको चाहिँ 1 रुपियाँ 0.10, 1 रुपियाँको 0.10 हुन्छ कोरियनको। कोरियन पछि आएर स्विडिस क्रोनर, यसको नेपाली रुपियाँ भनेको 14 रुपियाँ 57 पैसा हुन्छ। त्यसपछि डेनिस क्रोनर, यो चाहिँ 1 रुपियाँको 21 रुपियाँ 38 पैसा हुन्छ। त्यसै गरी हङकङ डलरको 17 रुपियाँ 59 पैसा। कुवेतको पैसा चाहिँ 1 रुपियाँको नेपाली रुपियाँ 451.11, 1 रुपियाँको 451 रुपियाँ 11 पैसा हुन्छ भने बहराइनको चाहिँ 1 रुपियाँको 366 रुपियाँ 6 पैसा हुन्छ। ओमानको चाहिँ 1 रुपियाँ को चाहिँ 358 रुपियाँ 50 पैसा हुन्छ। अनि यो नेपाली रुपियाँ भने त नेपाली रुपियाँ भइहाल्यो। त साथीहरू, आज मैले तपाईहरुलाई बताइहालेँ 21वटा देशहरूको विनिमय दर, आजको रेट प्रकाशित आजको रेट हो यो। यस्तै यस्तै भिडियोहरू तपाईहरुलाई जानकारी गराउने नै छु। अन्य जानकारीहरू तपाईहरुले मेरो यस युट्युब च्यानलमा पाउनु नै हुनेछ। त्यसैले गर्दा च्यानल भिजिट गर्न नबिर्सिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र अझसम्म यस च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गर्न नछुटाउनुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुने अनुमति चाहन्छु। जाँदा जाँदै एक लाइक यस भिडियोलाई गर्नुहोला भन्ने सानो अनुरोध गर्न चाहन्छु। हस्त नमस्कार।